नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज शनिबारको दिन बिहान उठेर खाना खाइसकेपछि मन भारी भएर आयो अनि म चाहिँ माइन्ड फ्रेस गर्नको लागि जङ्गलतिर लागेँ। यो ठाउँ चाहिँ हामी अरू बेलामा पनि आइराख्ने, रमाइलो गरिराख्ने ठाउँ हो, तर यो चोटि चाहिँ म एक्लै जाँदैछु। हजुरहरू पनि मसँगै गएर इन्जोय गर्नुहोस् है त। कहाँसम्म जाने, किन जाने भन्ने मेरो उद्देश्य चाहिँ केही पनि छैन। आज मलाई चाहिँ बन्द कोठामा एकदमै घुटन फिल भयो अनि त्यही भएर बाहिर आजाद भएर बस्न मन लाग्यो अनि जाँदै थिएँ। अनि यो तातो घाममा यो किरा चाहिँ एकदमै छटपटाइराखेको थियो, त्यही भएर मैले यसलाई उद्धार गर्दैछु। एकदमै चर्को घाम लागिराखेको छ, तर म घामलाई घाम नभनेर आफैमा रमाउँदैछु। देख्न सक्नुहुन्छ हजुरहरूले पनि। मनलाई शान्ति मिल्छ जङ्गलतिर हिँड्यो भने, त्यही भएर मलाई अलिकति तनाव बढी भयो भने म जङ्गलतिर नै हिँड्ने गर्छु, हिँड्न मन लाग्छ। अहिले चाहिँ म यहाँ थकाइ मार्दैछु छायामा। देख्न सक्नुहुन्छ फुलहरू फुलिसकेको अवस्था रहेछ। मलाई एकदमै खुसी लाग्यो, मैले चाहिँ यो एक्सपेक्ट गरेको थिइनँ। आज घाम सँगसँगै बादल पनि लागेको अवस्था छ, तर मैले चाहिँ ब्याकग्राउन्ड म्युजिक नराखेर नै भिडियो बनाउने जमर्को गरेको छु, किनकि ब्याकग्राउन्ड म्युजिक राख्यो भने यो जुन नेचर मैले फिल गरिराखेको छु यो हजुरहरूले महसुस गर्न सक्नुहुन्न भनेर मैले चाहिँ ब्याकग्राउन्ड म्युजिक राखेको छैन। आज एक्लै निस्किन डराउने म, तर आज मलाई डर पनि लागेको छैन, कस्तो अचम्म लागिरहेको छ। यो पुतली जस्तै उड्न मिल्ने भए त म पनि उडेर कहाँ कहाँ पुग्थेँ होला जस्तो लागिरहेको छ।
मन भारी हुन्छ, केही गर्न मन लाग्दैन, कहाँ जाम के गरौँ हुन्छ भने बाहिर निस्किनुहोस्। यति राम्रो छ मौसम, यति सुन्दर ठाउँ छ। म त निस्केँ एक्लै। अनि यो चाहिँ हामी आइराख्ने ठाउँ हो, लामासङ्ग्रा।
एकछिन बसेर थकाइ मारिसकेपछि अब म मेरो सामानहरू झोलामा राख्दैछु। सामानहरू केही पनि छैन, एउटा ज्याकेट राखेको छु झोलाभित्र अनि एक बोतल पानी भयो, अनि त्यसपछि मेरो पावर ब्याङ्क अनि रेनकोट छ। कहिलेकाहीँ जङ्गलतिर गइसकेपछि पानी पर्यो भने समस्या हुन्छ भनेर मैले रेनकोट पनि बोकेको छु। अनि यो चाहिँ मेरो ह्याट भयो गर्मीबाट बचाउनको लागि। अनि अब म फेरि लाग्छु उकालोतर्फ। म यहीँसम्म जान्छु भनेर हिँडेको त होइन, तर जति माथि गयो त्यति नै आनन्द लागिराखेको भएर म अझै अगाडि बढ्दैछु। हुन त म एकदमै डराउने मान्छे हो, यत्रो जङ्गलमा एक्लै निस्किन हिम्मत त सजिलै गर्न सक्दिनँ, तर आज किन किन मलाई यो जङ्गल नै आफ्नोपन, जङ्गलमा नै आफ्नोपन फिल भइराखेको छ। मलाई सबभन्दा बढी मनपर्ने ठाउँ भनेको यो एक हो। यहाँनिर आउँदाखेरि मलाई छुट्टै खालको आनन्द मिल्ने गर्छ।
दुवैपट्टिबाट रुखहरू एकअर्कामा जोडिएको छन्। हेर्दाखेरि पनि एकदमै सुन्दर देखिन्छ। त्यही भएर मलाई यो एकदमै मनपर्छ यो ठाउँ। हेरौँ कहाँसम्म पुगिन्छ है त, कहाँसम्म म पुग्न सक्छु आज, कहाँसम्म पुगेपछि मेरो धित मर्छ, कहाँसम्म पुगेपछि मलाई फर्किन मन लाग्छ। म निरन्तर यात्रामा नै छु। एकछिन रुखलाई पनि हग गर्न मन लाग्यो। अझै म अगाडि नै जाँदैछु। हेरौँ कहाँसम्म पुग्छु भन्ने हो। अब लगभग म दहसम्म पुग्न लागिसकेँ।
Hi guys, it's me Namuna. च्याउ पनि उम्रिन थालेछ, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले जङ्गलको बिचमा छु, एक्लै छु, एक्लै। 12 10 भनौँ, 10 11 12 2-2.5 घन्टाको हिँडाइपछि म यहाँ आइपुगेँ अहिले। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ आउनुको मुख्य उद्देश्य भनेको त्यस्तो ठुलो उद्देश्य त केही पनि होइन, तर म देखाउँछु तपाईँहरूलाई। ढान्टाणा म यो फुल हेर्न आएको एक्लै यहाँनिर जङ्गलको बाटो देख्न सक्नुहुन्छ। ओहो, यस्तो पनि फुलेको रहेछ साथीहरू। कति लामो यात्रा हिँडेँ म एक्लै, एकदम गाह्रो भइसक्यो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिकारीहरू पनि आएको रहेछ क्या हो। सातो उडाइदियो मेरो बन्दुक पक्काएर बन्दुक।
आम्मामामामामा, यति सुन्दर, यति सुन्दर, यति सुन्दर। हेर्नु त कति रमाइलो छ प्रकृति, साँच्चै नै आफैमा कति सुन्दर है।
देख्न सक्नुहुन्छ फुल फुलेको। Wow, just wow, it's just wow. लैजाऊ मलाई कतै टाढा।
मलाई त कस्तो फर्किनै मन लागेन साथीहरू, फर्किनै मन लागेन। लगभग मैले यहाँ 1 घन्टा जति बिताएँ एक्लै होइन, फुलहरूसँग रमाउँदै, फर्किनै मन लागेन। म चाहिँ यहाँ केही कुराहरू लेख्न जाँदैछु। मलाई एकान्तमा लेख्न पढ्न एकदमै मनपर्छ। ल त साथीहरू, अब एक्लै जङ्गलमा धेरै बस्न पनि मिल्दैन होइन, अब चाहिँ निस्किनुपर्छ म। त्यही भएर मैले निस्किने निधो गरेँ। अब चाहिँ म लागेँ घरतिर। जसले हेरेर साथ दिनुभयो धेरै धेरै thank you so much भन्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा हाम्रो भेट हुनेछ भन्दै बिदा हुन्छु। एकछिन बसेर जानु पर्यो।